विशेष गरी जनतामा यो सर्वविदित छ है। अहिले विभिन्न यो सोसियल नेटवर्किङ साइटहरूबाट पनि धेरैवटा जानकारीहरू पाइरहेको छ कि आसाममा दार्जिलिङबाट दुईटा टिम गएको थियो है। र आसाममा जुन चाहिँ गोर्खाहरूलाई असुविधा भइरहेछ, त्यहाँनिर जुन नागरिकतामाथि जुन प्रश्न चिन्ह खडा भयो है एनआरसीको कारणले, अनि त्यो समस्या बुझ्नको लागि दार्जिलिङबाट दुईटा टिम यहाँबाट आसामतिर प्रस्थान भए है। एउटा टिम चाहिँ हाम्रो सांसद महोदय है, अनि अर्को निरज जिम्बाज्यू विधायक, उहाँहरूको एउटा टिम जानुभयो। सँगसँगै अर्को टिम चाहिँ गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष, वर्तमान अध्यक्ष विनय तामाङ र उहाँको एउटा टोली जानुभएको छ। जनताको अगाडि एउटा एकदम स्पष्ट कुरा राख्नुपर्ने चाहिँ के छ भने यति बेला जनताले को चाहिँ सच्चा लिडर हो, को चाहिँ मुद्दामाथि इमान्दार छ, यो कुरा चाहिँ उहाँहरूको भ्रमणले स्पष्ट गर्छ। यहाँबाट सांसद महोदय जानुभयो, त्यहाँदेखि निरज जिम्बाज्यू है अहिले विधायक हुनुहुन्छ, उहाँ जानुभयो है। उहाँहरू गएर चाहिँ गभर्मेन्टको अफिसर्सहरूसँग बसेर है, त्यहाँको मान्छेसँग, अब बीजेपीको गभर्मेन्ट छ, बीजेपीको मान्छेहरूसँग बसेर उहाँले फोटो खिचेर हाल्नुभयो। तर आज हाम्रो अध्यक्ष जो विनय तामाङज्यू हुनुहुन्छ, विनय तामाङज्यू चाहिँ यहाँबाट गएर चाहिँ सिधा जो मान्छेहरूलाई उच्छेदको के अरे सम्मुखीन छ, जो मान्छेहरूलाई एनआरसीको लिस्टबाट बाहिर गरिएको छ, उहाँसँग भेट्नुको लागि, उहाँहरूको कुरा बुझ्नुको लागि चाहिँ गाउँ गाउँमा गएको आज त्यो भिडियोहरू तपाईँले सोसियल मिडियामा पनि हेरिरहनु भएको छ है। उहाँबाट लगातार हामीलाई प्रेसको माध्यमबाट, प्रेस एन्ड मिडियाको माध्यमबाट पनि यो जनतालाई देखाउने काम भइरहेछ। र यति बेला चाहिँ जनताले चाहिँ सच्चा लिडर चाहिँ को रहेछ अनि मुद्दालाई बुझ्नु जाने मान्छे चाहिँ को रहेछ भन्ने कुरा चाहिँ यहाँबाट स्पष्ट हुन्छ है। एउटा लिडर भइसकेपछि चाहिँ माथि माथि माथिल्लो तहमा गभर्मेन्टको मान्छेहरूसँग बात गर्ने होइन, किनभने एउटा गभर्मेन्टको पोलिसी हो। अनि गभर्मेन्टको पोलिसीले यदि हाम्रो मान्छेलाई दुःख भइरहेछ, हाम्रो मान्छेलाई पीडा भइरहेछ, हाम्रो मान्छे उच्छेदको सम्मुखीन छ भने त्यो मान्छेको पीडा बुझ्नुको लागि चाहिँ गाउँमा झर्नुपर्छ, ग्रासरुटमा झर्नुपर्छ, ग्रासरुटमा झरेर त्यो मान्छेहरूको अवस्था बुझ्नुपर्छ। त्यसले गर्दाखेरि अब निरज जिम्बाहरू जानुभयो, अब उहाँ त एकदम यहाँ आएर ठुल्ठुलो वक्तव्यहरू दिनुहुन्छ है, तर त्यहाँ गएर आसामको जो उच्छेद सम्मुखीन नागरिक छ, गोर्खा नागरिक छ, उहाँहरूको दर्दलाई बुझ्ने प्रयास चाहिँ निरज जिम्बाज्यूहरूले गर्नु भएन। त्यसले गर्दाखेरि चाहिँ उहाँहरू फेलियर, उहाँहरू जानुभयो, यस्तो प्रकारले जानुभयो कि विनय तामाङ अब आसाम जान्छ, अनि विनय तामाङ जानुभन्दा अगाडि चाहिँ हामी गएर त्यहाँनिर यो एउटा के अरे मान्छेको नजरमा चाहिँ हामी पनि पुग्यो भनेर देखाउनुपर्छ भन्ने हिसाबले मात्रै जानुभयो। अनि गएर चाहिँ उहाँहरूको फोटोहरू हामीले देख्यौँ है, सोसियल मिडियामा उहाँहरूले फोटोहरू अपलोड गर्नुभयो, हाल्नुभयो, प्रेस एन्ड मिडियामा पनि उहाँहरूको फोटोहरू सार्वजनिक भयो। तर उहाँहरू चाहिँ गभर्मेन्टको अफिसर्सहरूसँग बसेर फोटो खिचेर आउनुभयो। हाम्रो साधारण जनता, गाउँमा बस्ने जनता, जुन डिस्ट्रिक्टहरू प्रभावित छ है, उहाँहरू त्यो ठाउँमा गएर चाहिँ जनतासँग बसेको फोटो कहीँ पनि देखेनौँ, जनतासँग गरेको संवाद कहीँ पनि सुनेनौँ। यो चाहिँ हाम्रो दुर्भाग्यको कुरा हो। अनि यहाँ आएर चाहिँ एउटा खाँटी नागरिक छोडिन्छ भने म नागरिकता त्याग्छु हुन्छ। निरज जिम्बाज्यूले नागरिकता त्याग्दा समस्याको समाधान हुँदैन, समस्याको समाधान हुनुपर्छ नि। यहाँनिर नागरिकता त्याग्ने, एक सय एक नागरिकता त्याग्ने कुरा गर्छ। अस्ति सांसद महोदयले पनि म रिजाइन गर्छु, रेजिग्नेसन दिन्छु भनेर भन्नुभयो। निरज जिम्बाज्यूले म नागरिकता त्याग्छु भनेर भन्नुभयो। यो नागरिकता त्याग्नु, आफ्नो पदबाट रिजाइन दिनु ठुलो कुरा होइन। गोर्खाहरूको समस्या कसरी समाधान हुन्छ त्यो स्पष्टसँगले भन्नुपर्छ। त्यो जिम्मेवारीदेखि भाग्नु हुँदैन। सांसद हो, जिम्मेवारीपूर्ण काम गर्नुपर्छ। विधायक हो, जनताले भोट दिएर विधायक बनाएको मान्छे हो। उहाँहरूले चाहिँ यदि समस्या भयो भने, भोलि साँच्चै समस्या भयो भने म यो ठाउँ छोड्छु, यो के अरे पद छोड्छु, म नागरिकता त्याग्छु भनेर उहाँहरू आफ्नो जिम्मेवारीदेखि भाग्ने, आफ्नो म सक्दिनँ जनताको लागि म वकालत गर्नु सक्दिनँ भन्ने कुराको प्रमाण दिनुहुँदैछ। त्यसले गर्दाखेरि म सांसद महोदयलाई, विधायक महोदयलाई उहाँको जिम्मेवारी बुझेर गोर्खालाई बचाउँछु भन्नुपर्छ। यति बेला निर्वाचित सदस्यहरूले म भाग्छु, यो मेरो जिम्मेवारीदेखि भाग्छु भनेर होइन, म गोर्खालाई बचाउँछु भनेर चाहिँ भन्नु सक्नुपर्छ। हिजो उहाँले एउटा प्रेस